म यो कार्यक्रमबाट तपाईहरुलाई बिदाई भन्दाखेरि पनि म ख्वप माध्यमिक विद्यालयको एल्मुनाईको रूपमा, म पनि ख्वप माध्यमिक विद्यालयकै विद्यार्थी, यो एल्मुनाईमा चाहिँ तपाईहरु सबैलाई स्वागत गर्न चाहन्छु। अब तपाईहरु हामी ख्वप माध्यमिक विद्यालयको एल्मुनाईको सदस्य हुनुभयो, सम्पूर्णले यो ख्वप माध्यमिक विद्यालयलाई अझ धेरै माया, प्रेम र सद्भावका साथ यहाँले यहाँबाट दिएका संस्कारलाई चाहिँ समातेर अगाडि बढ्नुहुनेछ भन्ने आशा लिएकी छु। सो अहिलेको समयमा विद्यार्थी भाइ बहिनीहरूको यो मात्रै होइन कि यो सम्पूर्ण युवाहरूको अथवा अहिलेको पिपुलहरूको अवस्था कस्तो छ भन्दाखेरि हामी 2 सेकेन्ड रिल्स हेरेर अथवा 5 सेकेन्ड रिल्स हेरेर सबै कुरा बुझ्ने समयमा छौँ अहिले हामी। अनि अहिले यो लामो भाषणहरू सुनिराख्न त हामीसँग समय पनि छैन, त्यो प्यासेन्स पनि छैन। अनि यो समय कस्तो पनि समय हो भन्दाखेरि जे पनि स्टोरी टेलिङमा जानुपर्ने। म आजको यो मञ्चबाट चाहिँ म तपाईँहरूलाई केही कथाहरू म स्टोरी टेलिङ गर्ने प्रयास गर्नेछु। 1901तिर एकजना व्यक्ति उहाँ आफ्नो दाजुसँग रेलमा यात्रा गर्दै हुनुहुन्थ्यो। अनि यात्रा गरिरहेको अवस्थामा उहाँहरू पढ्नको लागि भनेर विद्यालय जानको लागि भनेर एकदमै आफ्नो गाउँबाट टाढा गइरहनु हुँदाखेरि उहाँले एउटा स्टेसनमा त्यो रेलले झारेर गयो। त्यस पछाडि एउटा गाडा चढेर उहाँहरू अर्को स्टेसनमा जानु पर्दाखेरि उहाँहरू एकदमै तल्लो जातको, पानी पनि नचल्ने जातको भनेर कुनै पनि गाडीले उहाँलाई सँगै बस्न दिनु भएन। अनि बस्न नदिइसके पछाडि चाहिँ उहाँहरूले त्यो एकजना गाडीलाई एकदमै धेरै रिक्वेस्ट गरिसके पछाडि त्यो गाडीवाला मान्छेले चाहिँ ल त्यसो तिमीले नै दोहोऱ्याउने भए चाहिँ म तिमीलाई बस्न दिन्छु भनेर उहाँ आफैलाई नै दोहोऱ्याउन लगाएर त्यो गाडी चलाउन लगाउनु भयो। अनि उहाँ गाडी चलाउँदै जानुभयो। गर्मीको बेला थियो इन्डियामा, अनि पानी खान खोज्दा पनि पँधेरा छुन नदिएको, इनार छुन नदिएको, पानीमा फ्याक्ती हुँदै हुँदै उसले त्यो गाडी चलाउँदै उसको विद्यालयसम्म पुगे। त्यो अन्तरालमा उसले के सोचे भन्दाखेरि यो हामी जन्मिँदै यस्तो छुवाछुतको यो जुन संस्कार छ कहाँबाट आयो भन्ने उहाँको मनमा आयो र उहाँले यस्तो दिनको परिकल्पना गर्नुभयो। उहाँले यस्तो समाज बनाउने छु जहाँ मानिसलाई उसको जातले होइन उसको योग्यताले चिनिनेछ भनेर उहाँले प्रण गर्नुभयो, निरन्तर प्रयास गर्नुभयो, अध्ययन गर्नुभयो। त्यस पछाडि उहाँले भारतको संविधान लेख्ने एउटा पहिलो व्यक्ति जुन चाहिँ तल्लो समुदाय भनेर त्यति बेला गनिन्थ्यो, उहाँ डाक्टर अम्बेडकर भनेर चिन्नुहुन्छ। उहाँले कन्स्टिट्युसन अफ इन्डिया उहाँको अध्यक्षतामा लेखिएको थियो। यो पहिलो कथा। दोस्रो कथा एउटा म फेरि पनि जोड्न चाहन्छु। अमेरिका जहाँ चाहिँ रङ्गभेदमा अहिले पनि काला जातिलाई मारिरहेको हामीले देखेका थियौँ, त्यहाँ एउटा काला जातिको एकजना व्यक्तिले 27 वर्षसम्म जेलमा बस्नु परेको थियो। तैपनि उहाँले हार नमानिकन काला जातिको लागि, शिक्षाको लागि, स्वतन्त्रताको लागि कतिसम्म हुन्थ्यो भन्दाखेरि त्यहाँको काला जातिले भोट पनि खसाल्न नपाउने अवस्था थियो। त्यो अवस्थाका काला जातिहरूको अधिकारको लागि उहाँले लड्नुभयो। उहाँ education is the most powerful weapon which you can use to change the world भन्ने एउटा जुन शब्द उहाँले संसार परिवर्तनको लागि उहाँले दिएर जानुभएको छ। उहाँ हुनुहुन्छ नेल्सन मण्डेला। उहाँ पनि ठुलो धनाढ्य मान्छे हुनुहुन्न, संसारमा धेरै पढेको अथवा म्याक्सिमम नम्बर ल्याएर उत्कृष्ट विद्यार्थी मात्रै हुनुहुन्न, उहाँ लगातार देश र जनताको सेवा गर्ने एकजना व्यक्तित्व हुनुहुन्थ्यो। त्यसै गरी अर्को एउटा म अन्तिम कथा अर्को एउटा कथा जोड्न चाहन्छु। उहाँ हुनुहुन्छ, घरमा किताब थिएन, घरमा बिजुली थिएन, राम्रो विद्यालय थिएन, अनि किताब किन्ने पैसा पनि नदिएर छिमेकीसँग एउटा किताब चाहिँ उहाँले पैँचो ल्याएर पढ्नुहुन्छ उहाँले केही समयको लागि भनेर उधारोमा लिएर आउँछ। अनि किताब चाहिँ उसको छाना चुहेर सबै भिजिसके पछाडि त्यो किताबको पैसा तिर्नको लागि उसले 3 दिनसम्म खेतमा काम गरेर किताबको पैसा तिर्नु परेको थियो। उहाँले पैसा नभएकोले के पढ्न नपाउने हो र भन्ने कुरा उहाँले मनमा खेलाउनु भयो। अन्ततः उहाँले चाहिँ उहाँ हुनुहुन्छ अब्राहम लिङ्कन, उहाँले पनि यो लामो समय उहाँले यो राष्ट्रपति भएर देश शासन गर्नुभयो। सो सोच्ने मान्छे अगाडि बढ्नु हुँदो रहेछ। त्यसै भएर अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँले समाजमा अन्याय देखे त्यसलाई स्वीकारेनन् र परिवर्तन ल्याउनको लागि जीवन समर्पित गर्नुहुने अर्को एकजना हुनुहुन्छ कार्ल मार्क्स।
उहाँको पनि अध्ययन विषयमा जीवन अध्ययन गर्ने हो भने उहाँ आफै पनि अध्ययन आफ्नो व्यक्तिगत स्वार्थको लागि भन्दा पनि देश र जनताको लागि समर्पित हुनुभएको भएर आज हामीले यो मञ्चबाट पनि उहाँलाई सम्झिरहेका छौँ। प्रत्येक शिक्षित व्यक्तित्वहरूले सम्झिने र देशभक्त मान्छेहरूले सम्झिने यो व्यक्तित्वहरूको म यहाँ किन कुरा गरिरहेकी छु भने हामी त्यस्तो व्यक्तित्वहरूको निर्माणको सपना देखिरहेका छौँ। भक्तपुर नगरपालिका त्यही सपनाको कारणले गर्दाखेरि भक्तपुर नगरपालिकाले यो भक्तपुर नगरपालिका सँगसँगै नेपाल मजदुर किसान पार्टीले जुन सिद्धान्त लिएर यो विभिन्न उद्देश्यका साथ यो अगाडि बढिरहनु भएको छ, उहाँहरूले यस्तो एकजना व्यक्तिको परिकल्पना गर्नुभएको छ, समाजको परिकल्पना गर्नुभएको छ, जसले देश र अघि पहिलो वक्ता बोल्नुहुने महानजीले पनि भन्नुभएको छ, हामीलाई यहाँ सिकाउनु भएको देश र जनताको सेवालाई हामी मनन गर्नेछौँ भन्ने जुन कुरा बोल्नुभएको त सबै विद्यार्थी भाइ बहिनीहरूको मन मनबाट आएको होस् भन्ने हाम्रो चाहना छ। सो भक्तपुर नगरपालिका गुणस्तरीय शिक्षा सुलभ शुल्कमा प्रदान गर्दै शिक्षा मार्फत समाज रूपान्तरण गर्ने, राष्ट्रप्रतिको उच्च प्रतिबद्धता भएका नागरिक तयार गर्ने तथा 21औं शताब्दीका चुनौतीहरूको सामना गर्न सक्षम, दक्ष जनशक्ति उत्पादन गर्न सक्ने एउटा स्पष्ट दूरदर्शी दृष्टिका साथ नेपालको शैक्षिक क्षेत्रमा अग्रणी संस्थाको रूपमा स्थापित भएको भन्ने कुराहरू अहिलेको विद्यार्थीहरूको अनुभवबाट पनि हामीले पाएका छौँ। यसै दूरदृष्टिलाई साकार पार्ने उद्देश्यले यो विक्रम सम्वत 2056 सालमा ख्वप माध्यमिक विद्यालयको स्थापना गरिएको हो। विद्यालयले विज्ञान, शिक्षा, मानविकी तथा सामाजिक विज्ञान, व्यवस्थापन, यो इन्जिनियरिङ कलेज लगायतका सामान्य प्राविधिक तथा व्यावसायिक धाराहरूमा यो नगरपालिकाले उच्च स्तरीय गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। आज ख्वप माध्यमिक विद्यालय देशको विभिन्न जिल्लाबाट विद्यार्थीहरू अध्ययन गर्न आउने एक प्रतिष्ठित शैक्षिक केन्द्र। हामीले भर्खरै पनि अनाउन्स गरेको सुन्यौँ कि नेपाल प्रथम हुन सफल विद्यार्थी भाइबहिनीहरूको नाम सुनिरहेका छौँ। जनताको आवश्यकता र समयको मागलाई सदैव प्राथमिकतामा राख्दै भक्तपुर नगरपालिकाले देशमा गुणस्तरीय कानुनी शिक्षाको बढ्दो आवश्यकता तथा विद्यार्थी तथा अभिभावकहरूको आकांक्षालाई समयमै पहिचान गर्दै अहिले ख्वप कलेज अफ ल पनि स्थापना भइसकेको छ। ख्वप कलेज अफ ल विशेषतः यो पूर्वाञ्चल विश्वविद्यालयको सम्बन्धनमा अहिले 60 जना विद्यार्थीहरूको भर्ना स्वीकृतिमा अहिले सञ्चालन भइरहेको छ। कलेजको स्थापना मार्फत देशलाई आवश्यक दक्ष, नैतिक जिम्मेवार र समाजप्रति उत्तरदायी कानुन व्यवसाय उत्पादन गर्ने तथा न्याय, सुशासन र विधिको शासनको सुदृढीकरणमा योगदान पुर्याउने लक्ष्य अहिले भक्तपुर नगरपालिकाले लिएको छ। यसमा यो सम्पूर्ण साथीहरूले साथ दिइरहनु भएको छ। ख्वप कलेज अफ लमा विद्यार्थीको शैक्षिक उपलब्धि र समग्र व्यक्तित्व विकासलाई सर्वोच्च प्राथमिकतामा दिइन्छ। अनुभवी तथा समर्पित प्राध्यापकहरू, सक्रिय कलेज व्यवस्थापन समिति तथा सहयोगी कर्मचारीहरूको संयुक्त प्रयासबाट हामीले विद्यार्थीहरूको अध्ययन, अनुसन्धान, परामर्श तथा व्यावसायिक विकासका लागि आवश्यक मार्गदर्शन र सहयोग प्रदान गरिरहेका छौँ। साथै अध्ययन, अनुसन्धान र बौद्धिक छलफलको लागि आवश्यक आधुनिक तथा शान्त शैक्षिक वातावरण र पूर्वाधारको विकासको लागि पनि हामीले सदैव प्रयास गरिरहेका नै छौँ। ख्वप कलेज अफ ल केवल कानुन पढाउने संस्था मात्र नभएर यो समाजमा सकारात्मक परिवर्तन ल्याउने एउटा नेतृत्वदायी कानुनविद तयार गर्ने अभियानमा हामी अहिले छौँ। यहाँ विद्यार्थीहरूलाई सैद्धान्तिक ज्ञान सँगसँगै हामीले यो विभिन्न तहका राज्यका यो लोकल गभर्मेन्ट अनि त्यस पछाडि प्रोभिन्सियल गभर्मेन्ट र स्टेट सेन्ट्रल गभर्मेन्टसँग विभिन्न सहकार्यमा कार्य गरेर देशको कानुन कस्तो हुनुपर्छ भन्ने विषयमा अध्ययन अध्यापन गराउने, समुदायसँग जोड्ने र समुदायको लागि केही नेतृत्वकारी भूमिका खेल्ने हामीले प्रयास गरिरहेका छौँ। हाम्रो विश्वास छ यो कानुनी शिक्षा नै यो न्यायपूर्ण र उत्तरदायी समुन्नत समाज निर्माणको आधार हो। त्यसैले हामीले ख्वप कलेज अफ लमा विशेष गरी अहिले विभिन्न 34वटा जिल्लाका भाइ बहिनीहरू अहिलेसम्ममा अध्ययनरत हुनुहुन्छ। हाम्रो 2079 सालमा स्थापना भएको यस ख्वप कलेज अफ लमा हाल 60 जनाको पुरै सिटहरू खाली छ। अहिले ख्वप कलेज अफ लमा लको परीक्षा फल हेर्ने हो भने पनि अहिले जुन विश्वविद्यालयमा हामी आबद्ध छौँ त्यहाँको नतिजा अनुसार हामी उत्कृष्ट स्थानमै अहिलेसम्म छौँ भन्ने यहाँ प्रतिक्रिया आइरहेको हुँदाखेरि अब आज यस स्थानमा हामी विज्ञान पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ।
मानविकी पढ्ने भाइ बहिनीहरू पनि हुनुहुन्छ। अनि त्यसै गरी यो ल कानुन पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ, एजुकेसन पढ्ने भाइ बहिनीहरू हुनुहुन्छ। सबैले अघि जसरी सबै साथीहरूले यो कलेजबाट जे शिक्षा लिनुभएको छ, असल मान्छे बनाउँ, देश र जनताको लागि समर्पित हुने कुरामा चाहिँ एकबद्धता अझ पनि यो 1800 विद्यार्थीले लिएर अगाडि बढ्नुभयो भने देश पक्कै पनि अगाडि बढ्नेछ। देश तपाईँहरूकै जिम्मेवारी, तपाईँहरूकै भूमिकामा, तपाईँहरूकै जिम्मेवारपूर्ण भूमिकामा यो निर्मित छ। त्यसैले आजको यस कार्यक्रम मार्फत सम्पूर्ण भाइ बहिनीहरूलाई तपाईँहरूको उज्जवल भविष्यको लागि कामना गर्दै पुनः एकपटक यस मञ्चमा बोल्नलाई मलाई समय दिनुभएकोमा ख्वप माध्यमिक विद्यालयलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद।